अब हामीले राजा महेन्द्रले दिएन अथवा चाहिँ नि अरू वीरेन्द्रले दिएन भन्दा पनि दोष लाउनु भन्दाखेरि के गर्न सकिन्छ?
हिजोका चुके भनेर अहिले दोष लाउनु भन्दा पनि होइन, अब के गर्न सकिन्छ होइन त?
अब पहिलेको बितेको कुरामा हामी खोतलेर हामीले के गर्न सकिँदैन। तपाईँले भने जस्तै यो जङ्गे पिलरको पनि कुरा गर्नुभयो। जङ्गे पिलर पनि कस्तो हो भने ब्रिटिसको टाइममा राखेको हो नि त यो पिलरहरू। यो चाहिँ के भने यो पिलरहरूलाई चाहिँ नि सुरक्षित गर्ने दायित्व कसको थियो तपाईँलाई? सुरक्षित गर्ने र त्यसलाई चाहिँ नि अथवा चाहिँ नि पुनर्स्थापित गर्ने जिम्मा त सरकारी अब निकायको थियो।
अधिकारीहरूको।
अब सरकारी निकायले नै त्यसको वास्ता गरेका थिएन भनेदेखि अहिले हामी आएर चाहिँ यसो हुनुपर्छ उसो हुनुपर्छ भने त हामीले भनेर के हुने कुरा छैन।
पछि अब म तपाईँलाई लान्छु कि अब तराई क्षेत्रमा त जङ्गे पिलर बनाइयो एउटा, कमसेकम त्यसले एउटा अहिले आधार दियो सीमालाई। यो पहाडी क्षेत्रमा चाहिँ त्यति बेला जङ्गबहादुरले पनि ध्यान दिन सकेन छैन होइन, कालेपानीमा पनि पिलर गाडिदिएको थियो भने त।
होइन, जङ्गबहादुरको त पछि नै आउनुभयो उहाँ, उनलाई चाहिँ अब 57देखि नै जङ्गे पिलर भन्ने उहाँकै नामबाट आएको हो।